बलेर तल जान्छ है। त्यस्तै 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 कसको मुसा रहेछ, मुसा त्यसमा छैन कसै, सबै राम्रै राम्रो रहेछ। मुसा कसैको छैन।
भित्र चाहिँ हुन सक्छ, भित्रतिर
अनि
बाहिर निस्किनु
अनि हजुरको यो मुसा कहिले काहीँ निस्किन्छ नि, मुसा निस्किन्छ, कहिले काहीँ झ्याउ लाग्छ भने नाकमा यसो औँला हाल्छौँ, अनि यो नाकको रौँ चाहिँ अलिकति बाहिर आउँछ, भएर अरू हेर्नु घिना घिर्ना मान्छे तान्दाखेरि यहाँ मासु डल्लो बनाउँछ। फेरि मासु कहिले काहीँ मिस भयो भने यहाँ मासु बिस्तारै बिस्तारै बढ्यो, ठुलो बढ्यो भने नाकै बन्द हुन्छ, कसै सास लिने। एक कुरो। अर्को कुरो मुसा आइदिन्छ यहाँ कहिले काहीँ है, कहिले काहीँ कसै कसैको आँखामा यहाँ चाहिँ यसो मासुको डल्लो हुन्छ। अब मान्छे धेरै राम्रो छ, केटी 16 वर्षको, अब यतिले गर्दा केटावाला हेर्दा यो के हो, बिहे हुँदैन भन्छ, कस्तो नराम्रो यतिले गर्दा। के गर्ने त, सिकिराखौँ, जानकारी लिएर राखौँ, अन्त नजाने होमियोप्याथीमा जाने। अनि चाहिँ यहाँ डल्लो निस्क्यो भने एक महिनामा थोपा थोपा औषधि दिन्छ, बोतलका बोतल पाइदिन आयुर्वेद जस्तो थोपा दिन्छ, बिस्तारै बिस्तारै। मेरो पनि नाकको यत्रो बसेको थियो मासु, मैले तानिदिएको थिएँ नाकको यो रौँ, अनि यत्रो बढेको थियो, उसले एक महिनामा ठिक गरिदियो। अनि मुसा मेरो खुट्टामा निस्क्यो, मुसा खुट्टामा निस्किन्छ नि है, अनि त्यो पनि 15 दिन औषधि खाएको, यसो धुलो जस्तो गइहाल्यो। यसमा मात्रै होमियोप्याथी मात्रै इलाज छ, एलोप्याथीमा छैन, आयुर्वेदमा छैन।
यो होमियोप्याथिकमा।
घरमा आफ्नो बहिनीलाई छ भने, दाजुभाइलाई छ भने सम्झिएर राख्नुहोस्, मेरो कुरा काम लाग्यो। तपाईँले पो छैन, तपाईँको राम्रो घरमा हुन सक्ला नि त कसैलाई, होइन है। यो जानकारी लिइराख्ने। मासु पलायो भने अनि होमियोप्याथिकको इलाज छ। यो होमियोप्याथी जर्मनी डाक्टर ह्यानिम्यान होमियोप्याथी 200 वर्ष पहिला आविष्कार गरेको बिचरा, गरिब फ्यामिलीबाट थियो, त्यसले मेहनत गरेको, दुईटै बिहे गरेको, अनि यो बाबुआमाको तेस्रो सन्तान।
अहिले खाएको छ झोल अलिकति चिकन।
ठिक छ, म जति भन्छु ज्ञानको कुरा भन्नुहुन्छ, ज्ञानको कुरा म भन्छु काम लाग्ने, जीवनमा काम लाग्ने होइन।
हजुर,
माछा खाना अड्क्यो नआत्तिने, होमियोप्याथीको डाक्टर कहाँ जाने, आरामले एक थोपा दिन्छ, काम तमाम
हामी त फेरि यो आयुर्वेदमा त फेरि त्यो लाली गुराँसमा उसले जान्छ भन्दै भन्दै दिन्छ।
नामै लिँदा पनि जान्छ भन्छ।
भन्छ नि त। मैले पनि एकपल्ट काँडा अनि अर्को उपाय है, अब अर्को उपाय गाउँले उपाय, तत्काल आराम चाहियो, यहाँ घाँटीमा अड्कियो है, तत्काल आराम चाहियो।
है, लाली गुराँसमा
मैले म पनि लालीगुराँसमा बसेर बनाएको बसेर राखेको, जति लालीगुराँस सम्झिँदा पनि झन् दुख्दो रहेछ यो कारण मेरो पालो चाहिँ अब मलाई थाहा छ होमियोप्याथी के जाने, हे जाने अल्छी गरेँ, भातको चाहिँ डल्लो लियो, अलिक गिलो गिलो गऱ्यो, त्यो सँगसँगै भित्र भयो। एक कुरो। अर्को कुरो केरा खाइदिने, केरा खाएपछि त्यसलाई समात्छ, घोच्छ, त्यसमा भित्र गइहाल्छ है, त्यो पनि उपाय छ।
पाकेको गिलो गिलो डल्लै दिने त।
अब पाको गिलो गिलो, अब त गिलो भात भित्र गइहाल्छ, काम तमाम। उताको पैसा जोगियो न, होमियोप्याथीको औषधि जोगियो है। भनेपछि यहाँसम्म ठिक छ। भनेपछि यो पनि जडीबुटीबाट नै बन्छ होमियोप्याथीको औषधि, तर हरेक भागको हरेक अलग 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 इलाज, अलग अलग, डाँठको छुट्टै, काँडको छुट्टै, पातको छुट्टै, मुनाको छुट्टै, जराको छुट्टै, हरेकको छुट्टा छुट्टै। त्यसो भएर थोपामा परेको हुन्छ होमियोप्याथिक। हरेक कुराको जानकारी लिइराख्नुहोस्। अनि अर्को छ वैद्य, मुसलमानहरू वैद्यहरूले पनि बनाएको छ हकिमी औषधि, ऊ पनि आफ्नो ठाउँमा राम्रै छ भन्छन्। अब थुप्रै छ, आयुर्वेद, एलोप्याथ, होमियोप्याथ, हकिमी मुसलमानहरूको, त्यसपछि चाइना तीन तिब्बतको चाहिँ अकुपङ्चर, यो सब स्वास्थ्य लाभका चाहिँ पद्धतिहरू हुन्, थेरापीहरू हुन्, सिस्टमहरू हुन्, उपायहरू हुन् है। यो चाइनाको हो नि त, यतादेखि यो सियो घोच्न मिलाएसम्म घोचेको छ, तपाईँले घोच्नु भएको छ अकुपङ्चर?
चाइनाको त्यो।
त्यो चाइनाको। र उच्च हिमालमा एउटा फेरि अर्कै टेक्निक छ, ट्रेडिसनल उपचार, परम्परावादी उपचार छ हिमाली भेगमा प्राय गरेर तपाईँहरू पनि गरिसकेको हुनुपर्छ। या काटेपछि तातो तातो खुन रगत खाएपछि रोगहरू भाग्छ अरे। एक अर्को कुरो चाहिँ त्यो रोग भाग्छ तातो तातो खुन भएपछि, र शरीरमा चाहिँ कुनै पीडा भयो भने, कष्ट भएमा, बिरामी भएमा चाहिँ कतै यसो काटिदियो रगत फाल्नुपर्छ अरे।
त्यो गर्छ।
यो ट्रेडिसनल उपचार,
नाचबके ठाक्सा मिजा।
ट्रेडिसनल उपचार, ट्रेडिसनल।
हजुर।
गाउँको परम्परावादी उपचार, गाउँमा गरिने उपचारहरू है, ठिक छ? मैले झुटो बोल्दैन, झुटो बोलेको छ।
यो चाहिँ गर्छ हाम्रो गाउँतिर।
अब हामी यसपछि अब अगाडि बढ्दै जाउँ, ज्ञानको कुरा प्रभाव हुँदै जान्छ यहाँको समक्ष।
हरिबिटीको यहाँ त कतिवटा
अब हामी अलिकति कानुनी चर्चा परिचर्चातिर लागौँ, कानुनतिर लागौँ। अब हाम्रो लगभग लगभग यसको ब्याकग्राउन्ड सकियो जडीबुटीहरूको। अब हामी कानुनकोतिर लागौँ। यहाँहरूले बेला बेलामा चाहिँ कुन कुन प्रजातिको जडीबुटी उच्च पहाडबाट हिमालबाट सङ्कलन गरेर ल्याउनुहुन्छ, एक प्रश्न। अर्को यहाँहरूको चाहिँ धरानमा हामीले देखेको हेरेको ठाउँ ठाउँमा यति जडीबुटी लिएर बस्नुहुन्छ, अलिकति बिक्री गरेर तपाईँहरूकै पोसाक लगाए जस्तो मान्छे देखेको छु मैले है, यस्तै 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 जडीबुटी लियो होइन आमा, अनि के के छ, निर्मसी छ, अनि यो बिख के बिख बिखना बिखमा त्यो छ, पिपली छ, के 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 त्यति लिएर बस्नुहुन्छ। त्यो कानुनी ठिक हो?
त्यो अब के गर्नु त नि, कानुन त ठिक होइन, पहिल्यैदेखि चलेर आएको।
अब बाध्यताले कानुन अब नबनेपछि त अब त्यही आफूले गरिराखेको चाहिँ अब गरेर गएको हो।
नबुझेर नजानेर
हुनु चाहिँ बालबच्चा
बालबच्चा पाल्नै पर्यो।
मान्नै पर्यो, कानुनमा
पाल्नै पर्यो, तर कानुन रूपमै लिएर सधेर चाहिँ गएको चाहिँ होइन। अब आफ्नो यसो व्यवसाय जस्तै गरेर चाहिँ।
अब अलिअलि राख्नुहुन्छ। एउटा यात्रा गुम्बाको चाहिँ कम्तीमा चाहिँ 250देखि 500 पर्छ हो, बेच्नुहुन्छ तपाईँहरू।
हो।
1000 रुपियाँ पनि बिक्छ, अनि 500 पनि 250 पनि बिक्छ। यति राख्नुभयो भने, यति मात्र एक मुठी छ भने यति 10,000को त्यही भइहाल्यो। अनि पसलमा तपाईँको त 20 प्रकारको औषधि छ नि, एउटै 10,000को छ। तपाईँको पसल त महँगो पसल रहेछ त, किराना बन्द त हो कि होइन? अनि त्यस्तो महँगो पसल राखेर पनि कानुनतिर ध्यान नदिएपछि बिचरा पसल तसल उठाएर हामी नलगाउला माया लाग्छ, हामी नलगाउला माया लाग्छ, सम्झाइ बुझाइ गरिदिन्छौँ। तर पुलिसले आर्मीले उसले माया लाग्दैन भन्छ, उसले माया गर्दैन भन्छ।
हो त, उनीहरूले त छाप्छ,
अनि त बन्दुकले मान्छेले मार्छ। हामी मार्न हामीलाई हातमा दियो भने बन्दुक चलाउन सक्दैन, मार्दैन, माया लाग्छ। उसलाई माया लाग्दैन, उठाएर सबै वन कार्यालय बुझाइदिन्छ। अनि त्यो बेला हामी के गर्ने?
अब कानुनमा चल्नै पर्यो।
अब पसल काम तपाईँको पसल पनि बन्द, कानुनी कारबाही पनि, अस्तिको दिदी जस्तो जेलमा पनि बस्नु पर्यो 20-25 दिन, कस्तो नराम्रो। अब यो क्लासबाट यहाँबाट यहाँहरू परिवर्तन भएर गइदिनुहोस्, चेन्ज हुनुहोस्। यो कार्यक्रम नै राखेको तपाईँहरूकैमा परिवर्तन आउने, पेसा गर्ने स्वच्छ सफा तरिकाले सरकारले पनि तपाईँले केही गर्न नसकोस् होइन, स्वच्छ इमान्दारीपूर्वक चाहिँ पेसा गर्न सक्नु पर्यो भनेर यो जुन हाम्रो चाहिँ यो सिमसा कल्याण केन्द्र जुन आयोजना राख्नु भएको छ, उहाँले फेरि पनि म धन्यवाद दिन चाहन्छु। मेरो 36 वर्षको त्यो जागिर अवधिमा पहिलो पटक म ज्ञान दिँदैछु जडिबुटी, मलाई आफूलाई गौरवान्वित महसुस भएको छ, म खुसी छु। यो मञ्चलाई, यो कार्यक्रमकर्ताले जति धन्यवाद दिए पनि थोरै छ। मैले धेरै दिनदेखि मौका खोजेको थिएँ, यस्तो दिदीहरूले चाहिँ बजारमा बिचरा बेच्नुहुन्छ, कुन दिन त्यो पसल उठे सोरेर बोरामा हालेर वन कार्यालय बुझाइदियो भने नराम्रो हुन्छ। अब अस्ति भर्खरैको कुरो हो, सुगा एउटा चाहिँ पिँजरामा 25-50 हजार सुगा समातेर जङ्गलबाट समातेर बेच्दै थियो, पुलिसले समातेर हामीले बुझाइदियो। उसको 50वटा सुगा हामीले बुझाइदियो भने हजुरको पसलमा त महँगो महँगो जडिबुटी छ, याक्चा गुम्बा छ, निर्मसी छ होइन, अरू के के छ नि दुनियाँभरिको, बाँकी राख्ला त अलिकति बाँच्नुहोस्, ए मलाई सिकाउने हो, उसले उनीहरू रिस उठ्छ, तपाईँ पनि रिसाएर बोल्नु पनि रिसाएर तपाईँको पसल उठाएर लगिदिन्छ, वनमा लगेर बुझाइदिन्छु, ल कारवाही गर्नु, के गर्नु, लडाइँ गर्नु मिल्दैन, झगडा गर्नु मिल्दैन। अनि सुगालाई बुझाइदियो, तपाईँले बाँकी राख्ला त अनि हामीले के गर्ने, अब सुगा अब नगर्नु भनेर आयो भने सुगा उडाइदियो आकाशमा, सुगा राख्ने भने उडाइदियो, उसको त दुनियाँ स्वतन्त्र दुनियाँ भयो। त्यसपछि हजुरको प्रहरीले अर्को काम के गरेछ, जसको बुवाले बाजेले बाजेको बाजेले यो बिन बजाएर साप खेलाउने हुन्छ नि, साप खेलाउँदै थियो, त्यो साप उसको चाहिँ 15-20 प्रकारको हुन्छ, सबै गुटकुटेर बाँधेर बोरामा वन कार्यालय ल्याइदिएछ। ल अनि उनीहरूले साप काट्दाखेरि बिग्न लाग्ने जडिबुटी पनि राखेको हुन्छ अरे, त्यो पनि जडिबुटी यति थियो, हामीले बुझाइदियो।
जडिबुटी चाहिँ बुझाइदियो। अब भनेपछि मैले के भन्न खोजेको भने तपाईँहरू पनि सतर्क हुनुहोस्, यो कार्यक्रमबाट आफ्नो परिवर्तन ल्याउनुहोस्, सजग हुनुहोस्, व्यापार गर्नुहोस्, तर नियम कानुनको अधीनमा रहेर यसले ननाग्नुहोस्। अनि साँप चाहिँ समातेपछि अनि फेरि पुलिसलाई हामीले फोन गरेर यो बेचारा चाहिँ गरिखाने मान्छेले किन ल्याएको भनेर अनि साँप जङ्गलमा लगेर हामी छोडिदियौँ, उसलाई पठाइदियो, जडिबुटी खोसेर राखिदिएँ। यो साँप काटेपछि जडिबुटी खाएपछि नमर्ने रे। त्यो बेलामा म चाहिँ एकदम यिनीहरूमा म थिएँ। अब साँपलाई समात्ने, सुगा समात्ने हजुरहरू पनि कुनै दिन पालो आइहाल्छ नि त, आउँदैन र? हो, त्यसो भएर चाहिँ अब म यहाँलाई ज्ञान दिन्छु, जानकारी दिन्छु, कसरी चाहिँ कमाउने, कसरी बच्चाहरूको लालन पालन गर्ने, कसरी चाहिँ निर्वाह गर्ने, कसरी घर चलाउने, यो जडिबुटी बेचेर। र सबभन्दा चाहिँ जडिबुटी जसरी चाहिँ पानीमा धनी नेपाल, त्यसै जडिबुटीमा धनी नेपाल। जडिबुटी नेपालमा के छैन र? एउटा के भन्ने एउटा टक्सिन छ, एउटा हिमालय पाउने चाहिँ क्यान्सर निको पार्ने पात छ नि, त्यो पनि पाइन्छ।
होइन, लोट सल्लाह।
लर्ड सल्लाह, क्याक्टस स्पेसिस आउँछ लर्ड सल्लाह, त्यो चाहिँ क्यान्सरसँग ठिक पार्ने। हाम्रो हिमालयमा के छैन, हाम्रो पहाडमा के छैन? उही अघि भने चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई चाहिँ खुर्पाको बेड। भनेपछि जे पनि छ तपाईँले जे पनि ल्याउन सक्नुहुन्छ, तर अलिकति कानुन प्रक्रियामा जाउँ, हामी त्यो सम्बन्धी जानकारी लिउँ दिउँ। अब यहाँले चाहिँ म तपाईँहरू चाहिँ ठाउँ ठाउँमा पसलै खोल्नुहुन्छ भने त्यो पनि ठिकै छ, नगरपालिकाबाट सायद दर्ता गराउनुहुन्छ होला, सजिलो छ। गाउँपालिकाबाट दर्ता गराउनुहुन्छ, सजिलो छ। तर महत्त्वपूर्ण कुरा के छ भने तपाईँको पसलमा सबै कुरा जोड्दाखेरि हेर्दा हेर्दा न ए जडिबुटी थोरै छ, महँगो महँगो हुन्छ। 1 लाखभन्दा 50,000 घटी छैन। 25-50 हजार भएपछि त ट्याक्स सुरु भइहाल्छ, घरेलुको ट्याक्स सुरु भइहाल्छ है। प्यान कार्ड बनाउनु पर्यो, प्यान कार्ड। त्यसपछि चाहिँ यो व्यापार गर्नलाई चाहिँ अब तपाईँहरूको घुम्ती बजार हुन्छ, थाई बजार, थाई किसिमले चाहिँ खोल्नुहोस्, कतै भाडै लिएर हुन्छ कि वा त्यहीँ खोल्ने भएपछि प्रमाणपत्र राख्नुहोस्, घरेलुमा जानुहोस्। कुनै पनि प्रकारको व्यवसाय व्यापार सञ्चालन गर्नु पर्दा तपाईँले चाहिँ व्यापार सञ्चालन गर्नु, व्यापार चलाउनु भनेर चाहिँ प्रमाणपत्र दिने कार्यालयको नाम हो घरेलु तथा साना उद्योग। करोडौँ अर्बौँको ठुलो कम्पनी खोल्नुहुन्छ भने काठमाडौँले दिन्छ, यसले नामै यसको घरेलु तथा साना उद्योग। अनि जति साना साना उद्योगहरू छ तपाईँहरूले चाहिँ लाइसेन्स दिनुहुन्छ, निवेदन दिनुहोस्। अनि सबैको चाहिँ अनि उसले केही कुरा हामीलाई सोध्नु पऱ्यो भने हामीले पनि सोध्छ। अनि तपाईँले चाहिँ उसँग लिनुभयो भने अनि कतिसम्मको जडिबुटी अब कुन कुन वैध हो, कुन कुन अवैध हो त्यो पनि ख्याल गर्नुहोला। जडिबुटी त ल्याउनु भयो, धरान बजारमा ल्याउनु भयो, घरेलुको लाइसेन्स पनि छ, नगरपालिका पनि दर्ता छ, सब ठिकठाक छ, प्यान कार्ड पनि छ, तर त्यहाँबाट कसरी ल्याउने त, पहाडबाट कसरी चाहिँ तराई चाहिँ झार्ने, हिमालयबाट कसरी झार्ने प्रक्रिया छ त्यसमा है, ध्यान दिनु होला। अब तपाईँले चाहिँ सोलुखुम्बुमा चाहिँ तपाईँको चाहिँ घर आँगनमा पनि यार्चागुम्बाहरू होला है, निजी नम्बरीमा पनि होला, त्यहाँ पनि बच्चाहरू कलेक्सन गरेर ल्याएर राख्न सक्छ है। ए निजी नम्बरीको छ भने तपाईँले चाहिँ राजस्व तिरेर वन कार्यालयमा गएर यति मैले चाहिँ निजी नम्बरीबाट निजी नम्बरीको लाल पूर्जाको फोटोकपी, तिरको रसिदको फोटोकपी, नागरिकताको फोटोकपी है, अनि त्यसपछि चाहिँ यो कागजहरू आफ्नो लिएर मैले आफ्नो किताबबाट आफ्नो लाल पूर्जाभित्रको जग्गाबाट यो चाहिँ मैले सङ्कलन गरेको हो, नियमअनुसार छोड पुर्जी पाउँ धानसम्म लानलाई। अनि उसले चाहिँ जाँचेर बुझेर अनि सबैको राजस्व जोड्छ, 13%ले चाहिँ गुणा गरेर 13% भ्याट लिन्छ, भ्याट अनि भ्याट लिएर छोड पुर्जी दिन्छ, कागज हुन्छ। अब तपाईँ लिएर आउनुहोस्, सानो पुलिस भए पनि ठुलो पुलिस भए पनि, सानो आर्मी भए पनि ठुलो आर्मी पनि, वनको सानो कर्मचारी भए पनि ठुलो कर्मचारी, यो देखाएपछि कसैले केही गर्दैन। छोड पुर्जी डिभिजन वन कार्यालयले दिन्छ, सोलुले, सोलुको सोलुले, भोजपुरको भोजपुरले, ओखलढुङ्गाको ओखलढुङ्गाले, जहाँ सङ्कलन गर्ने जिल्लामा उसले दिन्छ। अनि छोड पुर्जी निजी नम्बरीको हकमा, निजी नम्बरीको हकमा सुन्दै जानु, ध्यान दिनु होला। निजी नम्बरी आबादी भित्र तपाईँले चाहिँ जे जे जडिबुटी फेला पर्छ आफ्नो घरमा जम्मा गर्नुहोस्। अनि जग्गा धनी लाल पूर्जा थाहा छ नि, त्यसको फोटोकपी, नागरिकताको फोटोकपी, हालसालै तिरको रसिदको फोटोकपी, निवेदन राखेर होइन, निवेदन राखेर नक्सा, जग्गाको नक्साको फोटोकपी।
त्यही। अनि एउटा नक्साको फोटो, जग्गाको नक्सा।
अहिले बुढो मान्छे कति कति बिर्सिन्छ, उहाँहरू हुन्छ नि त, त्यसो बेला हाम्रो साथी हो, म पछि हाकिम गर्ने हो। अनि त्यसपछि डिभिजन वन कार्यालयमा दिने निवेदन, ट्याक्सहरू तिर्ने, हजुरले छोर पुर्जी दिन्छ। इन्डिया पनि लान पाउनुहुन्छ, के स्वदेश के विदेश पनि लान पाइन्छ।
अनि जस्तै हिमालमा केही कागजै नभएकोबाट टिप्दाखेरि चाहिँ त्यो चाहिँ कसरी चाहिँ हामीले
आउँदैछु आउँदैछु आउँदैछु, हो
त्यो पनि हो त।
बडा राम्रो प्रश्न।
अब आफ्नो उसमा पाएको त भइहाल्यो, हिमालबाट त्यस्तो कागजमा उसै नभएकोबाट त्यो चाहिँ कसरी
हो हो, आउँदैछु आउँदैछु। कक्षा अहिले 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 हामी कक्षा 9मा छौँ, 10 कक्षा 9मा पऱ्यौँ, कक्षा 9 पुग्यो, 1 2 3 4 गर्दाखेरि कक्षा 9मा पुग्यो।
ए जस्तै लाल पूर्जा नभएकै ठाउँबाट टिप्नु पर्छ।
अब कक्षा 10 बडा खुसी लाग्यो। तपाईँले आफ्नो जिज्ञासा व्यक्त गर्नुभयो, खुसी, बडा राम्रो लाग्यो मलाई, जिज्ञासा राख्नुभयो, धेरै खुसी भयो हामी।
ओहो।
हजुर,
अब निजी नम्बरीको हकमा त त्यस्तो भयो, ठिक छ। त्यहाँबाट ल्यायो, आफ्नो पसलमा राखियो, हजुरको पसलको चाहिँ होइन सानो घरेलु उद्योगको प्रमाणपत्र छ, प्यान कार्ड छ, होइन, सबै कुरा चाहिँ कसैले केही बिगार्न सक्दैन। अब सरकारी जङ्गलबाट ल्याउनु भयो भने के गर्ने?
हो, त्यो चाहिँ गाह्रो छ।
सरकारी होइन, गाह्रो छैन, धेरै सजिलो छ, धेरै सजिलो। सरकारी जङ्गलबाट तपाईँ जुन जिल्लामा बस्नुहुन्छ त्यो हजुरहरूले सबै थाहा हुन्छ जडिबुटी। त्यो डाँडामा यो जडिबुटी, यो डाँडामा यो जडिबुटी, त्यो डाँडामा यो जडिबुटी पाइन्छ, सबै थाहा हुन्छ हजुरलाई। त्यो गाउँ त्यो घरबारी जस्तै हो, आँगनबारी जस्तै हो तपाईँहरू, किनभने जन्मेको, हुर्केको, खेलेको, दगुरेको ठाउँ त्यही हो। भनेपछि हजुरको चाहिँ त्यहाँ भन्ने डिभिजन वन कार्यालयमा जाने अनि निवेदन पेस गर्ने, होइन, ओखलढुङ्गाको वार्ड नम्बर यतिमा सरकारी वन जङ्गलमा, सरकारी वन जङ्गलमा, सरकारी वन क्षेत्रमा कहिलेकाहीँ वन जङ्गल छैन तर सरकारी क्षेत्र हो नि त, डाँडा काँडा हुन्छ नि, हरियाली हुन्छ नि, घाँस मैदान हुन्छ, तर जङ्गलसँग जोडेको हुन्छ। जङ्गलभित्र एउटा जडिबुटी, यो जुन मैदान छ अर्को जडिबुटी हुन सक्ला। अनि त्यो अवस्थामा सरकारी वन क्षेत्रबाट चाहिँ हामीले तफसिल बमोजिम दुईजना नाम भन्नुहोस् त हिमालको,
हिमालको हाम्रो त सङ्खुवासभाको उता छुजुममा चाहिँ हाम्रो पाखनबेद, पदमचाल, पदमचालहरू,
दुई चार जडिबुटी नाम भन्नुहोस् त। पाखनबेद, पाखनबेद, पाखनबेद अन्दाजी 500 किलो, अरू
अरू पदमचाल 200 किलो
पदमचाल सुगन्धवाल 1000 किलो अन्दाजी, अब गटुल्दै जाँदा कति हुन्छ अन्दाजी लेखेर निवेदन डिभिजन चढाउने, सङ्कलन गर्ने इजाजत पाउनु। निजी नम्बरीमा परेन परेन, एकैचोटि छोड पुर्जी लिने, तौल गरिदिन्छ, राजस्व 13% लिन्छ, भ्याट छोड पुर्जी गरिदिन्छ निजी नम्बरीको हकमा। सरकारी वन जङ्गलको क्षेत्रको हकमा अनि तपाईँले कुन कुन प्रजातिको जडिबुटी कहाँबाट फल्ना जिल्लाको फल्ना गाउँपालिका वा नगरपालिकाको वडा नम्बर यतिमा पर्ने सरकारी वनमा सरकारी वन क्षेत्रबाट तफसिल बमोजिमको जडिबुटी चाहिँ कलेक्सन गर्न, सङ्कलन गर्न, टिप्ने चाहिँ मलाई अनुमति पाऊँ भनेर चाहिँ दिने। त्यसमा नागरिकताको फोटोकपी राखिदिने, होइन, लाल पूर्जा पर्दैन त्यहाँ, नागरिकताको फोटो राखिदिने, प्यान कार्डको फोटोकपी राखिदिने, होइन, अरू घरेलुको छ भने त्यो पनि राखिदिने झन् राम्रो। अनि राखेर अनि त्यसपछि अनि तपाईँलाई त्यसपछि हजुरलाई वन कार्यालयले सङ्कलन इजाजत दिन्छ। सङ्कलन इजाजत, सङ्कलन गर। तपाईँलाई सङ्कलन गर्ने फेरि टाइम ठिकाने हुन्छ, 15 दिन, 30 दिन, त्यस्तै कति दिनमा सक्नुहुन्छ त्यो टाइम उसले दिन्छ। र सङ्कलन गरेर कहाँ कहाँ गरी राख्ने त्यो पनि देख्नुपर्छ। त्यस्तो 4 किल्ला त्यहाँबाट टिपेर म फल्ना ठाउँमा राख्छु, गोदाम घर होला नि त, घरभित्र राख्दा जडिबुटी गनाउला होइन, गोदाम घर होला, कुनै खाली घर होला, त्यहाँ राख्छु भनेर त्यो पनि खोल्नुपर्छ निवेदनमा। त्यहाँबाट टिपेर सङ्कलन गरेर हामी फल्ना ठाउँमा चाहिँ जम्मा गरेर राख्छौँ, थुपारेर राख्छौँ, घाटगति गरेर राख्छौँ, स्टक गरेर राख्छौँ। भनेपछि कर्मचारी आउँछ, उसले निवेदन परेको हुन्छ तपाईँको, आयो ट्याक ट्याक हेर्छ, सङ्कलन आदेश बमोजिम सङ्कलन गरेको रहेछ। अनि उसले चाहिँ तराजु जडिबुटी वजन गर्ने के के छ वजन गरिदिन्छ, वजन गरेर मुचुल्का लेख्छ, मुचुल्का लेखेर जिल्लामा पेस गरिदिन्छ, यति यति चाहिँ भयो। अनि ट्याक्स लिन्छ, भ्याट लिएर अनि तपाईँले छोड पुर्जी दिन्छ।